नमस्ते, म हिमेश पन्त। म आज देशको बारेमा के बोल्न गइराखेको छु, देशमा भएको राजनीतिक अस्थिरताको बारेमा आफ्ना शब्दहरू राख्न गइराखेको छु। नेताहरूले यो देशमा गरेका कर्तुतहरूको बारेमा भण्डाफोर गर्न गइराखेको छु। प्रचण्ड, शेरबहादुर केपी जस्ता नेताको थोपडामा कुशल राजनेताको प्रतिबिम्ब देख्नेहरूका गिदीमा म विषालु रसायनका प्रतिबिम्बहरू देख्दैछु। राजनेता भनेको त्यो हो जो जनताको जीवज्यान रक्षाका निमित्त आफ्ना तमाम बुद्धि विवेक प्रयोग गर्न प्रतिबद्ध हुन्छ। जाडोले कठ्याङ्ग्रिएर तराईमा जनता मरिराख्दा यिनीहरूको गिदीमा अलिकति पनि चिसो पस्यो। मोगलिङ चितवन सडक खण्डमा वर्षौनी हजारौं जनता मरिराख्दाखेरि यिनका आँखा अलिकति पनि रसाए। विदेशबाट दिनौं लासका पोका आएको देख्दा यिनलाई कति चाहिँ पीडा भयो। रक्सी मासु हसुरेर पाँच तारे होटेलबाट निक्ली चिल्लो कारभित्र पसारिएपछि न त यिनलाई कुनै मापासेको टेन्सन, न त कुनै अनुशासनको नै। गाउँघरमा नेताहरू आउँदाखेरि माला बोकेर दौडिने मेरा देशका जनताहरूलाई के थाहा, त्यही नेताले व्यवस्था गर्दा कति जनताका पार्थिव शरीरमाथि मालाहरू चढिए भन्ने कुरा। तपाई तमाम नेपालीहरूको निमित्तमा आफ्ना केही शब्दहरू राख्न चाहन्छु। झुक्न नजान्ने, रुक्न नजान्ने नेतालाई थुक्न नजान्ने नेपाली। आज राजनीतिको भूतले, नेताको कर्तुतले जनताको मगजलाई, जोसिलो रगतलाई उम्ल्याइसक्यो। रियाल काट्ने स्यालहरू राजनीतिले धेरै जुम्ल्याइसक्यो। सहयोगको नाममा माम हाम गर्नेले लाखौं कुम्ल्याइसक्यो। अब हामी रुक्नु पर्छ, नेताको कानमा फुक्नु पर्छ। सधैँ शिर उच्चा पारेर के काम नेपाली, नेतालाई थुक्न झुक्नु पर्छ। हाम्रो देशको नेता कार्यकर्ताको लागि अगुवा, भारतको लागि चुवा, अरू देशको लागि ठगुवा, हाम्रो लागि अगुवा। असली राजनीतिमा नेताको पनि वर्दी हुन्छ। नेपालको नेतालाई सुरुवाल लाउ कि कटु आफ्नो मर्जी हुन्छ। संसदभित्र जानी जानी एकअर्काको सुरुवाल तानी तानी गुन्डा गर्दी हुन्छ। नेताको थोपडा र बुद्धि नभए खोपडा जनतालाई एलर्जी हुन्छ। सबै जनतालाई एलर्जी पार्न मात्र दुई चिज छ तगडा, एउटा हो नेताको थोपडा, अर्को छ केटीको कपडा। म त भन्छु गुप्त अङ्ग प्रदर्शन गर्नेहरू झार बन्नुपर्छ। दिमाग खुस्केका, सुरुवालका इँदार फुस्केका, साथसाथै पोलिटिक्समा ठुस्केकाहरू गवार बन्नुपर्छ। राष्ट्रहितका उपज नेता सवार बन्नुपर्छ। क्रान्तिको नौलो धार बन्नुपर्छ। देशद्रोहीलाई पछार्ती अचार बन्नुपर्छ। गोर्खालीका सन्तान हामी युगौं युगलाई नासो, गोर्खालीका सन्तान हामी युगौं युगलाई नासो। भुसिया कुकुर मर्दाखेरि संसदभित्र चासो, देशलाई आपत पर्दा चाहिँ मुजीमा हातलाई बस्यो। धाँधलीको भोटै भोटमा थरी थरीको कोटै कोटमा संसदभित्र बाठो, देशलाई घाटै घाटो, माग्नेहरूलाई भात दिएको माग्लाको थालै शुद्ध चाटो। नेपाल भारत सीमामा त्यति सजिलै तालचा लाग्ने थिएन। भारतसँग सम्पूर्ण चाबी भएर हो, दलाली नेताहरूको भारतलाई नै समर्थन गर्ने दाबी भएर हो, उठ्नै नसक्ने गरी देश घाइते हुने थिएन। भ्रष्ट नेताहरूको राजनीतिमा हाबी भएर हो। आउनुहोस् अब तपाईँ हामी मिली यस्तो समाजको निर्माण गरौँ जहाँ एकले अर्कोलाई सघाउन पाइयोस्, एउटा निदाउँदा अर्कोले जगाउन पाइयोस्, विदेशी शत्रुलाई मिली मिली भगाउन पाइयोस्, भ्रष्ट नेतालाई छानी छानी जुत्ताको माला लगाउन पाइयोस्। आज साहसका पाइला चाले भोलि इतिहास रचिनेछ। आज साहसका पाइला चाले भोलि इतिहास रचिनेछ। स्वाधीनताका आधारमा बाँचिनेछ। मातृभूमिमाथि लात हान्नेका खुट्टाहरू सदाको लागि बाँचिनेछ। आउनुहोस् अब तपाईँ हामी मिली यस्तो समाजको निर्माण गरौँ जहाँ एकले अर्कोलाई सघाउन पाइयोस्, एउटा निदाउँदा अर्कोले जगाउन पाइयोस्, विदेशी शत्रुलाई मिली मिली भगाउन पाइयोस्, भ्रष्ट नेतालाई छानी छानी जुत्ताको माला लगाउन पाइयोस्। आज साहसका पाइला चाले भोलि इतिहास रचिनेछ, स्वाधीनताको आधारमा बाँचिनेछ, मातृभूमि माथि लात हान्नेका खुट्टाहरू सदाको लागि बाँचिनेछ। देशलाई माया गर्ने नेपालीहरू हुनुहुन्छ यहाँहरू सबैजना, थाहा छ जनताहरू सबैले देशलाई माया गर्छन् र यस भिडियोलाई चाहिँ सबै नेपालीहरूको माझमा पुर्याइदिनु होला। तपाईँको एउटा सेयरले चाहिँ जनतामा राजनीतिक चेतना आउन सक्छ र भनिन्छ जब जनतामा राजनीतिक चेतना आउँदैन तबसम्म राष्ट्रको समृद्धि सम्भव छैन। त्यसैले सेयर गरिदिनु होला र हामी हास्यात्मक भिडियोहरू पनि लिएर आउँदैछौँ, यो व्यङ्ग्यात्मक मात्र नभएर। तसर्थ।
सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद।